So what's up everybody, welcome back to the vlog है। यो चाहिँ भ्लग हो, हाम्रो चाहिँ भ्लग यहाँबाट सुरु भइसकेको छ।
यो चाहिँ भ्लग हो
पहाड एकदमै सही देखिरहेको छौँ।
र पहाड छैन, बाटो छैन, अर्को बाटो बाइक नि छिर्दैन।
जाँदैछौँ हामी, अर्को बाटो जाँदैछौँ, यताको बाटो बिग्रेको रहेछ। गाइस we are into चाहिँ लुम्रे झरना हो। आजको मौसम चाहिँ एकदमै सफा छ है, एकदम बादल लागेको छ, घाम लागेको छ। नर्मल्ली चाहिँ पोखरामा पानी परिरहेको हुन्छ, आज चाहिँ एकदम घुम्ने मौसम छ।
कस्तो घाम लागिरहेको है,
सो बस पनि छ, हामी बस चढ्दैनौँ, हामी हिँडेर जाने हो। हामी लामाचौर चोकमा छौँ। ल खोलामा चोक्ने बिस्कुट किन्न जाँदैछौँ साथी, किन नि त
टिका नुनिलो बेच्नु हो हुन्छ।
10 खालकै ल खोलामा चोक्ने। अब
खोला
यो चाहिँ लामाचौर चोक हो।
ल
ल खोलामा चोक्ने बिस्कुट किनिसके साथीले। अहिले चाहिँ लामाचौर चोकमा छौँ।
DJ Laxman.
त्यो चाहिँ घारी डाँडा हो माथिको।
नाइस पहाड हरियाली, माया नै माया छ तिम्रो नाउँमा
पानी पर्दा नि हिँड्न गाह्रो, घाम लाग्दैन, पसिना आउने। र यो पहाड एकदमै सही देखिरहेको छौँ।
र पहाड
यहाँ चाहिँ माथिको सारङकोट। यो चाहिँ हामी चाहिँ लुम्रे झरनासम्मको यात्रा हो।
A few moments later.
हामी चाहिँ अहिले गाडीमा चढिसक्यौँ र अहिले हाम्रो यात्रा जारी नै छ। जहाँ ठोकिन्छ त्यहीँ रोकिन्छ हाम्रो यात्रा, होइन त? हाम्रो चाहिँ प्लानमा हल्का चेन्ज आएको छ। अब हामी हेम्जाबाट लाचोकतिर जाँदैछौँ,
छैन, बाटो छैन, अर्को बाटो बाइक नि छिर्दैन,
हामी अर्को बाटो जाँदैछौँ, यताको बाटो बिग्रेको रहेछ। सो हामी चाहिँ अब लाचोक हुँदै लुम्रेतिर यात्रा हुन्छ हाम्रो।
छैन, बाइक पनि छिर्दैन।
अहिले
छ नि 120 कुदाउने बाटो छ, बाटो भर
चाहिँ हामी हेम्जाको बाटो निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ हेम्जाको एकदमै ठुलो हाइवे आउनेवाला छ।
120 25 खानेको जस्तै हुन्छ।
अहिले चाहिँ हामी लाचोकसम्म गाडीमा आयौँ है। एकजनाले हामीलाई एकदमै मजाको मान्छेले लिफ्ट दिनुभयो। सो अब चाहिँ हामी यात्रा कन्टिन्यू गर्छौँ। हामी योबाट सिधै अगाडि जाँदैछौँ। अझै हाम्रो यात्रा लामै छ, धेरै टाढा यात्रा हो।
त्यो डाँडाको टप हो।
अनि लाचोकबाट चाहिँ घाचोक हुँदै हुँदै खुमाई डाँडा पुगिन्छ। हामी चाहिँ घाचोकतिर गएनौँ, हामी चाहिँ अपोजिट साइडतिर, यानि कि लुम्रे झरना अथवा लुवाङ भ्यालीतर्फ भनौँ न, त्यतातिर गयौँ।
यस
लुवाङ भ्याली चाहिँ हामी जाँदैनौँ, लङ भ्याली अलिकति नजिक त नजिकै पर्छ, तर हामी चाहिँ लुम्रे झर्नालाई टार्गेट गरेर जाँदैछौँ।
डिफरेन्ट रुट हो।
र यो सिन, ओहो हो, यो हो नेपालको प्राकृतिक सुन्दरता।
ओहो सुन्दरता आमामा यिनी त लास्टै यार, सुन्दरताको बिचमा अति सुन्दर।
सुन्दरताको बिचमा यहाँ अलिकति असुन्दरता आयो। अनि सो बाटो पनि एकदमै रमाइलो छ है, चट्टै बाटो। अब ओह्रालो झर्नुपर्छ जस्तो छ अगाडि। एकदमै रमाइलो यात्रा छ, खुला मौसम।
Stay with us, stay with us.
Stay tuned,
Keep watching, stay with us. अनि के भन्ने हो, यो भ्लग हो,
stay tuned.
यो भ्लग हो।
Love you, love you.
यिनी त यार रोमान्टिक भइदिन्छ नि यार।
यतिको रोमान्टिसिजम चल्छ, रोमान्टिस भइदिन्छ नि यार।
सो एकदमै कोही छैन बाटोमा नि है, सुनसान। सो यहाँ चाहिँ आराम गर्ने चौतारी रहेछ। हामी जस्तै वाला आराम चाहिँदैन, हामी हिँड्छौँ।
तिन
ए खतरा बाटोबाट हिँड्दैछौँ है। हाम्रो यात्रा एकदमै खतरा मोडमा पुगिसकेको छ र हामी अहिले जाँदैछौँ लुम्रे झर्ना। अझै हाम्रो यात्रा 2 घन्टाको हुन्छ भन्ने इस्टिमेट आयो यहाँनिर।
तिमी कति
हाम्रो 4.5 घन्टा 4 घन्टाको यात्रा हो, त्यसमा 2 घन्टा हाम्रो सकियो। सो यो चाहिँ एकदमै खेतको आली आली हिँड्ने जस्तो भाइब्स आइरहेछ, किनकि खेतको आली आली नै हिँड्यो हामी। हाम्रो यात्रा झोलुङ्गे पुल यहाँनिर गुरुजन व्रत लिइराखन आज। राम्रो के अरे
राम्री स्त्री मेरी उनीको आयु लामो।
राम्री स्त्रीको। हामी चाहिँ अहिले जाँदैछौँ च्याट्टसँगले झोलुङ्गे पुलको यो यात्रामा है।
म यता पोस्ट दिइरहेको यार।
यतापट्टि चाहिँ हाम्रा साथी पनि छन्, उनी चाहिँ ब्याक क्यामेराबाट खिचिरहेको छु भनेर पोस्ट दिँदै रहेछन्, म चाहिँ सेल्फी हानिरहेको थिएँ गाइज। तर पानी एकदमै धेरै नै छ यहाँनिर, किनकि बर्खाको समय छ। हामी चाहिँ लुम्रे झर्ना जाँदै थियौँ। कति किलोमिटर रहेछ भनेर यसो हेरेको, यहाँनिर लेखेको रहेछ 11 किलोमिटर। 11 किलोमिटर त लेखाएको छ, अब कहाँ जाने हो यो? कहाँ जाने हो केटा हो? 11 किलोमिटर कहाँ जाने हो? अब 11 किलोमिटर स्वर्ग जाने हो कि नर्क जाने हो कि कता जाने हो यो भाइ? अब फेरि यताबाट पोखरा जानु पऱ्यो भने फेरि 4 किलोमिटर, तर कहाँ हो थाहा छैन। फेरि पोखरा 4 किलोमिटर होइन, कहाँ हो केही थाहा छैन। ल अब यस्तो छ हालत गाइजहरू। 11 किलोमिटर त 11 किलोमिटर कहाँ हो थाहा छैन। पोखरा क्यानोइङ चाहिँ 7 किलोमिटर रहेछ। घाम लागिरहेको थियो, अब चाहिँ हल्का बादल बादल लागिरह। र यस्ता साना साना झर्ना त कति छन् कति। एकदमै रमाइलो मौसम छ, रमाइलो ठाउँ छ है, चिसो हावा चलिरहेको छ। र यहाँ हामीले मान्छेहरूलाई सोध्यौँ यहाँबाट कति छ भनेर, कसैले 2 घन्टा भनेका छन्, कसैले आधी घन्टा भनेका छन्। यहाँबाट त कसरी पुग्छ बाबु पनि भनेका छन्, तर हामी जसरी पनि पुगेरै छोड्छौँ भन्ने हामीलाई लागिरह। एकदमै हेर्दाखेरि लोभ लाग्दो ठाउँ छ है
र यो सुन्दर ठाउँमा अर्को सुन्दर चिज थपिसकेको छ।
पोखरा चाहिँ।
यी
ए
अर्को सुन्दर ठाउँमा असुन्दर असुन्दर असुन्दर।
सुन्दर ठाउँको बिचमा भएको यो एकजना असुन्दरलाई चाहिँ अलिकति इग्नोर गरिदिनु होला, मेरो भिडियोमा आयो, माफी चाहन्छु म। र यो सिन चाहिँ राम्रो छ कि यहाँनिर,
बदली छ क्या।
यतापट्टि खोला, यतापट्टि यो भ्यू। र यो लुम्रे झर्ना जाने क्रममा चाहिँ साना साना झर्ना टाइपका चाहिँ धेरैवटा रहेछन् बाटोमा। सो बेला बेला यसो थकान महसुस भयो भने यसो चिसो पानीमा डुबुल्की मार्दै आउँदैन, केही फरक चाहिँ पर्दैन। यहाँबाट अझै अगाडि ओह्रालो ओह्रालो, अब लगभग 6 किलोमिटर जति अझै हिँड्न छ हामीले। मौसमको कुरा गर्ने भने त मलाई त मौसम एकदमै राम्रो लागिरहेको छ आजको। केटाहरू अगाडि अगाडि छन् र यहाँनिर बिस्तारै बिस्तारै राम्रो राम्रो ठाउँ निस्किँदैछ यहाँ त।
कति टाइम लान्छ त नि? 15-20 मिनट। यहाँदेखि लुम्रे झर्ना कति टाइम लान्छ? कति टाइम लान्छ लुम्रे झर्नाका? एक घन्टा। लौ के भने हो, त्यहाँ आधी घन्टा हुन्छन्, त्यहाँ 2 घन्टा हुन्छन्, यहाँ 1 घन्टा भन्नुहुन्छ।
युवाहरूलाई नि 1 घन्टा लाउँछ।
यी काँक्रा के गर्ने हुन्? नाश भए जस्ता देख्छु त। यी काँक्रा त नाश भए जस्तो देख्छु त। कति रुपियाँ लान्छ एउटाको? एकदम राम्रो छ त।
हाम्रो चाहिँ अब काँक्रा खाँदै जाने प्लान भयो।
फाइनल्ली
हुन्छ, धन्यवाद, हामी लाग्यौँ।
एकदम सिटीको परेको घर रहेछ, भविष्य बनाउनुपर्छ भनौँ।
नेपालको झन्डा सहित।
होइन गुरु, भविष्यमा यत्तिको घर त बनाउनुपर्छ।
यिनी घरमा भन्दा नि काँक्रामा धेरै ध्यान दिएको छन् होइन।
यहाँ काँक्रा छ यहाँनिर। सो हाम्रो चाहिँ यहाँ काँक्रा छ, यो काँक्रा हो, यो चाहिँ म हो र म काँक्रा खाँदैछु भनेर खानुपर्छ जस्तो छ।
यो चाहिँ मेरो काँक्रा हो।
सो अब एकछिनमा काँक्रा खानुपर्छ, भात खाएर आयो अहिले चाहिँ। हाम्रो चाहिँ व्रत छैन हामी दुईजनाको चाहिँ, अनि राम्रो ऊ चाहिने चाहिँ उनलाई हो।
यिनी चाहिँ व्रत बस्छन्, राम्रो बुढा, सरी राम्रो बुढी पाउँ भनेर।
भ्यू चाहिँ एकदम अझै राम्रो छ है। घाम पनि अहिले ट्याक्क अलिक हटाइरहेछ, शीतल शीतल छ, डाँडामा चाहिँ घाम लागिरहेछ। र यहाँ चाहिँ एकदम माथिबाट चढ्ने ठाउँ नै थियो, हामी चाहिँ तल पानीलाई छुँदै छुँदै चिसो पानी रहेछ, एकदमै चिसो, मजा आयो।
दामी आनन्द आयो आयो।
तर चिसो थियो है, सही मजा आयो कि, सही मजा आयो कि। इनकेस you missed काँक्रा। आमा भाइ त हिरो है के हो।
माछा कति समात्यो देखाउन,
ल भाइलाई अब फिल्मको अफर आउँछ है।
माछा कति समात्यो खोइ? एउटा
ए धेरै ठुलो रहेछ त माछा।
एउटा माछा
हेर्न मिल्छ, मरो कि जिउँदैछ? यो त मरिन्छ त,
हामीले नै मारिदिएको।
भाइहरूले लास्टै ठुलो माछा मारे नि त।
किन मारेको त नि? ल यिनीको नाम के हो?
रियान।
रियान पराग।
कहाँबाट लुम्रे झरना पुगिन्छ?
गाडीमा पनि पुगिन्छ, जहाजमा हेलिकप्टरमा गयो बस्ने ठाउँ छ। ए हो
पौने घन्टा भने कति हो? ए अँ
45 मिनट। यस्ता छन् आजकलका युवा पाउने
होइन, 10 क्लास त पढेछु का।
आजकलका युवालाई अङ्ग्रेजी मात्र आउँछ का,
अङ्ग्रेजीमा चाहिँ आउँछ, अङ्ग्रेजी बोलिनन्।
घरि समय बढ्दै जान्छ घरि घट्दै जान्छ, खासमा कति टाइम लाग्ने हो।
आधी घन्टा भनेको त 45 मिनट भयो, अझै 45 मिनट अरे क्या। झर्ना कति टाइम लाग्छ? यही हो, हिँडेर जानु आधी घन्टा। यहाँदेखि त्यहाँ 15 मिनट लाग्यो त। ल धन्यवाद दिदी, हिँडेर पुगिन्छ नि होइन? ल धन्यवाद दिदी। कति टाइम लाग्छ
हिँडेरै हो जाने, हिँडेरै भए त लाग्छ
हिँडेर?
झन्डै एक घन्टा लाग्छ।
एक घन्टा।
त्यहाँ आधी घन्टा भनेपछि यहाँ एक घन्टा
झन्डै एक घन्टा लाग्छ,
लागेर नि यो
झन्डै एक घन्टा लाग्छ जानु।
कहाँ हो, कहाँ हो? यहाँबाट देखिन्न कहाँनिर हो ट्याक्क?
यहाँ त देखिन्न।
उहाँ पर कुनाबाट
ऊ हो ती सेता घर मुनि हो, ऊ डाँडाको घर टल्किएको मुनि।
डाँडा कहाँ छ फेरि?
ऊ कुना डाँडा सेता सेता देखिएर ऊ डाँडा।
होइन, समथरिलो छ। अब यही मोटर बाटबाटै जानुहोस्, ठ्याक्कै वहीँ पुगिन्छ लुम्रे।
ए हुन्छ। मिठो बसा त के हो यो?
सो हामी चाहिँ फेरि अर्को राइडमा लुम्रे झर्नासम्म।
भ्युज देखाउनु उताको बवाल छ यार,
काँक्रा खाँदै।
एकदम भ्युज त एकदम बवाल छ, काँक्रा छ यहाँनिर दोस्तले, हामीले चाहिँ खाइसक्यौँ है।
भ्युज।
सो
यिनी त एक्लै एक्लै खाइदिन्छ नि यार।
यो त के जस्तो बास्ना आयो, हर्लिक्स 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 है, हर्लिक्स जस्तै
वाउ, अँ अँ ट्याक्क
यो यात्रा चाहिँ पक्कै पनि
मजा आयो।
यादगार रह्यो।
बिएमडब्लुमा चढेर हिँडे भन्दा पनि स्पेसल छ जस्तो लाग्छ होइन।
हामी लुम्रे झर्नाको नजिक नजिक आइपुग्यौँ। सो लुम्रे झर्ना चाहिँ अझै अगाडि हो, यसको एउटा अर्को झर्ना सानो देखियो यहाँ। हामी चाहिँ हाम्रो डेस्टिनेसन लगभग आइपुग्यौँ। लुम्रे झर्ना चाहिँ अगाडि रहेछ, अहिले चाहिँ पानी छोडेर होइन हो, त्यो चाहिँ समथिङ हाइड्रो पावर कि फेरिले पानी छोड्छ अरे यहाँनिर। के रहेछ यसो पौडी खेल्न मिल्ने रहेछ भने हामी खेल्छौँ पनि। हेर्दै गर्नुहोस्, यात्रासँग जोडिँदै गर्नुहोस्। Guys we are into Lumre Jharna है। यो चाहिँ लुम्रे झर्ना हो। अहिले चाहिँ पानी खासै ठुलो चाहिँ छैन। ल फाइनल्ली पानी चाहिँ एकदमै धेरै नै छ खोलामा चाहिँ, झर्नाबाट चाहिँ खासै आएको छैन।
Through the sun rays, and on we'll go, through the wastelands, through the highways, and on.
थोरै हामी चाहिँ यसो वाकिङमा छौँ, यहाँको वाकिङमा। बाटो चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो छ, ढुङ्गै ढुङ्गा छ, ढुङ्गा ढुङ्गा माथिबाट हामी हिँड्दैछौँ, खोलामा देख्ने हो। मलाई चाहिँ भ्लगमा खासै बोल्न चाहिँ आउँदैन, यत्तिकै बनाइरहेको छु।
A few moments later.
So finally लगभग लगभग 1-1.5 घन्टा हामी यत्तिकै खोलामा स्विमिङ खेल्यौँ। अहिले चाहिँ हामी फर्किरहेछौँ। पुरी के भन्न चाहन्छौ त?
एकदम रमाइलो भयो त्यति हो।
यो यस्तो बवाल छ है यहाँनिर, फोटो एकदमै राम्रो राम्रो ठाउँ छ। झर्नै झर्नाको बिचमा यहाँ अर्को सानो झर्ना। हामीले चाहिँ आन्दोलनवाला सरलाई भेट्टायौँ, फोटो खिच्यो होइन आन्दोलनवाला सरसँग।
फोटो त्यो फेमस आन्दोलन
त्यहाँ झर्नामा हुँदो रहेछ।
त्यो सरको घर चेतेर गाउँ, धिताल गाउँ।
फेरि अर्को दुईवटा काँक्रा हातमा परिसकेको छ।
यो आजको यादगार भन्दा पनि यादगारेस्ट भयो क्या।
आज हाम्रो काँक्रा भ्लग भयो।
2 hours later.
ल फाइनल्ली चाहिँ यहाँ अहिलेको बिचको केही सिन चाहिँ अलिक सुट गर्न पाइएन अहिलेसम्मको। यहाँ चाहिँ एकदमै बवाल रमाइलो भएको थियो है। म चाहिँ बिचमा स्कुटीमा आएको हेर्दा निकाल्छु भनेर बिचमा अड्काइदिएँ मलाई फेरि। यसपालि केटाहरूलाई पर्ख्यो है, केटाहरू आउँदै थिए बिचमा, केटाहरू के के भयो त नि।
कस्तो भन्दाखेरि तिमीले छोडेर गएपछि, तिमीले छोडेर आएपछि के भन्दाखेरि अलिक आउँदै थियो, पानी झन् ठुलो पर्न थाल्यो। ठुलो परेपछि के भन्दाखेरि त्यो एउटा होमस्टेमा चाहिँ बाइकहरू गाडीहरू फर्किँदै गएका, पहिरो गयो पहिरो गयो भन्दै हामी आत्तिएर बाटो चेन्ज गर्नलाई अब त्यहाँबाट पारी जानलाई पुल तर्नलाई अलिक तल्लो घरमा गएर एउटा भुँडे मामालाई सोध्यौँ, गुरुङ मामा, मामा यहाँभन्दा के अरे यहाँभन्दा पारी जाने बाटो कता हो भनेको, कहाँको कता हो, त्यहाँभन्दा परतिर हो भनेछ। तिनचोटि भए पनि सुनेनौँ क्या पानी बजेर। अनि किन न्यु खोजेको भनेर झन्डै पिट्न खोजेन। अनि मैले यिनीलाई सम्झाएँ अनि यिनीलाई लिएर आएँ। त्यसरी हामी हिँड्दै हिँड्दै भिज्दै भिज्दै आयौँ। अनि यिनीलाई मिलन चोकमा भेट्यौँ।
त्यसपछि हामी मिलन चोकदेखि चाहिँ हामी 0 रुपिसवाला स्ट्राटेजीलाई अफ गरेर हामीले
मिलन चोकदेखि चाहिँ हामी
अब अलिकति
भाडा तिरेर मिलन चोकदेखि चाहिँ यहाँनिर याम्बी पुलसम्म चाहिँ आइपुग्यौँ हामी। आजको भ्लग लगभग लगभग यहीँ समाप्त गरिन्छ।
सुन
भ्लग हेरिदिनु भएकोमा thank you. यस्तो हाम्रो
बाँकी
यहाँ भ्लग हो।
खतरनाक यस्तो खतरनाक खतरनाक कन्टेन्टहरू चाहिँ हाम्रो आउँदै नै गर्छ।
कन्टेन्टहरू आउँदै गर्छ। ल ल यहाँ मेरो फोटो
यति भन्दै हाम्रो भ्लग चाहिँ यहीँ हुनुहुन्छ। हामी भेट्नेछौँ अर्को भ्लगमा। So that's it, thank you for watching. अरू के भन्ने, यति नै होला नि भ्लगमा एन्ड गर्ने कसरी हो?
यति नै हो एन्डिङ।
ए ठ्याप्प पार्ने होइन?
त्यो ठ्याप।
ए ल।
Turns to sun rays.